यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले मुद्रा र निष्कासन गर्ने राजाहरूको नाम लिएर आएको छु। अब यहाँनिर हेरौँ, सुरुमा मुद्रा र निष्कासन गर्ने राजाको नाम छ। जावा मुद्रा चाहिँ जयप्रकाश मल्लले सुरुमा प्रचलनमा ल्याएका हुन्। वैष्णव मुद्रा चाहिँ अंशुवर्माले, मानाङ्क मानदेव, नेपालको पहिलो मुद्रा नै मानाङ्क मुद्रा हो। गुणाङ्क गुणाकामदेव, पर्ण पुराण नरेन्द्रदेव, चाँदीको मुद्रा महेन्द्र मल्ल, तामाको मुद्रा रत्न मल्ल, स्वर्ण मुद्रा जयप्रकाश मल्ल, बिचमा पुवाल परेको मुद्रा पृथ्वी विक्रम शाह, चारकुने मुद्रा प्रताप मल्ल, सुनको असर्फी रणबहादुर शाह, शिवाङ्ग शिवदेव तृतीय, कागजी नोट श्री 5 त्रिभुवन, छालाको नोट सिद्धि नरसिंह मल्ल, पोलिमर नोट श्री 5 ज्ञानेन्द्र। अब यो त रह्यो। अब हामीले कसले मुद्रा प्रचलनमा ल्याए। अर्को रहेको छ मल्लकालीन समयमा कस्ता कस्ता शब्दहरूले चाहिँ को व्यक्तिलाई जनाउँथ्यो त, कुन पदलाई जनाउँथ्यो? चौतारा प्रधानमन्त्री, अमात्य मन्त्री, परमान भनेको भारद्वार भयो, जिम्वाल भनेको सैनिक अधिकारी भए, द्वारे भनेको गाउँको झगडा हेर्ने, उमरा भनेको सैनिक अधिकृत, समान्त भनेको प्रशासक भयो। अब यस्तै गरी अब मल्ल वंशका प्रथम राजा र अन्तिम राजा को हुन् भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ। अब मल्ल वंशका प्रथम राजा भनेर चाहिँ हामीले अरिदेवलाई चिनिन्छ, अन्तिम राजा भनेको यक्ष मल्ल भए। यस्तै गरी अब यक्ष मल्लका तीन भाइ छोरा हो, उनले के गरे, एकीकृत अब सङ्गठित नेपाललाई चाहिँ काठमाडौँलाई चाहिँ अब तीन भागमा विभाजन गरे, कीर्तिपुर, पाटन र भक्तपुर भनेर। यस्तै गरी अब कान्तिपुरका मल्ल राजा, प्रथम मल्ल राजा चाहिँ को? रत्न मल्ल, अन्तिम जयप्रकाश मल्ल। पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा पनि के हुन्? यही जयप्रकाश मल्ल नै हुन्, वाघी राजा भनेर पनि चिनिन्छ। यस्तै गरी पाटनका मल्ल प्रथम मल्ल राजा रणमल्ल भए, रणमल्ल है, र अन्तिम तेज नरसिंह मल्ल भए। यस्तै गरी भक्तपुरका मल्ल प्रथम मल्ल राजा राय मल्ल, अन्तिम मल्ल राजा त रणजित मल्ल। अब यस्तै गरी अब हामीले प्रताप मल्लको बारेमा मैले थोरै राखेको छु। 15 भाषाका ज्ञाता भनेर पनि प्रताप मल्ललाई चिनिन्छ। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने प्रताप मल्ल भए, आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने पनि प्रताप मल्ल भए। तान्त्रिक शक्तिद्वारा भैरवलाई हँसाउने राजा प्रताप मल्ल, तान्त्रिक शक्तिद्वारा भैरवलाई हँसाउने राजा प्रताप मल्ल, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा पनि प्रताप मल्ल, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा पनि प्रताप मल्ल, मुद्रामा रानीको नाम राख्ने राजा पनि प्रताप मल्ल। यो त तपाईँहरूलाई मल्लकालीन इतिहासको बारेमा यो पार्ट 2 नै भनौँ न थियो। अब हामीले पार्ट 3 मा अझ डिटेलमा भिडियो लिएर आउनेछौँ। Thank you so much for watching this video. यदि तपाईँलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। धन्यवाद।